मेरो आत्मीयता। आज म कर्म फल भन्ने प्रसङ्गमा चर्चा गर्छु। के हो त कर्म भनेको? कर्मलाई जान्नु अगाडि हामीले यस जगतको सिलसिलालाई जानौँ। जब सृष्टि स्थित बन्दछ वा सृष्टिको घटना घट्दछ, समय र स्थान स्थित बन्दछ। त्यो समय र स्थान सृष्टि भइसकेपछि त्यसमा गति सुरु हुन्छ र त्यस गतिमा चेतना पैदा हुन्छ। त्यस गतिको फल चेतना हो र चेतना सहित जुन भोग गर्नुपर्ने हुन्छ, जुन गतिको भोग बन्दछ, त्यो भोगमा क्रियाशीलता कर्म लागू हुन्छ, कर्म वहन हुन्छ। यसलाई हिन्दू धर्मशास्त्रमा एउटा सचेत व्यक्ति वा जुन यस जगतको चारवटा हात बनाएर चक्र जसले समयलाई स्थित अनि शङ्ख यसमा गतिको स्थिति अनि फुल यसमा गतिपछि चेतनाको स्थिति, त्यसपछि गद्ध जुन कर्मको यी चार सङ्केतहरूद्वारा बताइएको छ। यसबाट पनि हामीले यस कर्म भन्ने विषयमा आधारभूत शिक्षा पाउनेछौँ। यता विज्ञानले पनि कर्मलाई क्रिया र त्यसपछि हुने प्रतिक्रिया द्वारा जानिसकेको छ। हामीले विज्ञानद्वारा पनि अध्यात्मद्वारा पनि कर्मलाई जानिसकेका छौँ कि जस्तो कर्म गर्यो त्यस्तै फल मिल्दछ भनेर। अब हामीले कर्मलाई नै फोकस गरौँ। कर्म समग्रमा दुई पक्ष र विपक्षको रूपमा देख्दछौँ। इन्द्रियको रूपमा त पाँचवटा जुन कर्मेन्द्रिय छन् यसलाई अन्तर्व्याख्या गर्नेछु, तर मैले समग्रमा जगत सहितको समग्र स्थितिको कर्मलाई आज फोकस गर्नेछु। यहीद्वारा मानिसको कर्म फललाई चर्चा गर्नेछु। जस्तो परमाणुमा एउटा इलेक्ट्रोन, अर्को पक्ष प्रोटोन र त्यसबाट उत्पन्न न्युट्रोन, जुन परमाणुको चरित्र हामीले जान्दछौँ, त्यही चरित्र यस जगतमा, त्यही चरित्र जगतको सार्वभौम रूपले सबैमा लागू हुन्छ। अत मानिसको कर्ममा पनि यी तीन गुणको मूल भूमिका रहन्छ। शारीरिक कर्म इलेक्ट्रोनको गुणलाई जानौँ, बौद्धिक कर्म प्रोटोनको गुणलाई जानौँ र वाचिक कर्म, यसलाई न्युट्रोनको गुणले जानौँ। न्युट्रोनको गुण सबभन्दा महत्त्वपूर्ण छ यहाँ, जो आत्मामा प्रवेश गर्न सक्दछ। धर्ममा पनि ध्वनि उच्चारण जस्तो मन्त्र जप आदिमा ओम शब्दको उच्चारण, जुन ध्वनिको वैज्ञानिकता सहित मानिसले जुन आत्मतत्त्वलाई अनुभव गर्दछ, आत्मतत्त्वसम्म जान सक्दछ, यस ध्वनिको महत्त्व, यस वाचिक कर्मको महत्त्व अत्यन्त महत्त्वपूर्ण रूपमा ल्याउँ, किनकि हाम्रो लक्ष्य हो व्यवहारिक, शारीरिक र बौद्धिक चेतन दुवै रूपको ठिक वहन, दुवै रूपको सन्तुलन। अतः वाणी, वाचिक कर्म यहाँ बौद्धिक र शारीरिकको बीचमा जुन छ, यसको महत्त्व जानेपछि हामी आत्मतत्त्वसम्म जानेछौँ। यसभन्दा अगाडि दुईवटा कर्मलाई जान्नुपर्ने हुन्छ, शारीरिक र बौद्धिक। शरीरमा सचेत भएर होसपूर्वक हर पाइलामा एउटा औँलो चल्दा पनि, एउटा अङ्ग चल्दा हामी होसपूर्वक त्यसलाई चलाउँ, त्यो होसपूर्वक चल्योस्। हाम्रो खुट्टाको औँला, हातको औँला त्यसै व्यर्थमा चलिरहेको हुन्छ, त्यहाँ कुनै होस मानिसले राख्दैन। यदि त्यो औँला चल्छ भने पनि होसपूर्वक, हर पाइला होसपूर्वक, सचेततापूर्वक मानिसले उठायो भने शारीरिक कर्म बोधपूर्वक, होसपूर्वक चल्यो भने मानिसले कहीँ पनि भुल गर्दैन, कहीँ पनि गल्ती गर्दैन। उसले ठिक कर्म के हो, बेठिक के हो, मैले के गर्दैछु, यसको परिणाम के हुन्छ, मानिसमा त्यो जान्न सक्ने क्षमता छ। मात्र शरीरमा एउटा सन्तुलित स्थिति, एउटा संवेदनशील स्थिति, जुन मानव चेतनाको स्वाभाविक गुण हो, स्वाभाविक विकासको स्थिति हो, मानिसको स्वाभाविक शक्ति उसभित्र युक्त, उसभित्र निहित शक्ति हो। अतः यसको परिपूर्ण स्थिति हो मानिस शरीरमा स्थिरता ल्याउनु पर्यो। त्यस शरीरको स्थिरतामा जुन होसपूर्वक, जुन बोधपूर्वक मानिसले शरीरको कर्म गर्दछ, तब त्यहाँ भुल बन्दैन। त्यस्तै बौद्धिक कर्म गर्दा पनि शरीरलाई जुन स्थिरता दिन्छ, अझ ध्यानपूर्वक हामीले कुनै विचार गर्नु छ, हामीले बौद्धिक रूपमा कुनै खोज गर्नु छ, बौद्धिक श्रम गर्नु पर्नेछ भने शरीरलाई ध्यानस्थ रूपमा अर्थात् स्थिर रूपमा यस जगतको जुन गति छ, जुन सन्तुलित स्थिति छ समग्रताको, यही सन्तुलित स्थितिमा हामीले बौद्धिक कर्म गर्यौँ भने त्यहाँ पनि कोही भुल बन्दैन, त्यहाँ पनि कोही विचलन बन्दैन। हामीले शुद्ध स्थिति, चेतनाको शुद्ध स्थितिद्वारा बौद्धिक कर्म गर्नुपर्ने हुन्छ। चेतनाको शुद्ध स्थिति भनेको मानिसको मस्तिष्क होइन, बौद्धिक शुद्धता, बौद्धिक कर्म गर्नको लागि मानिसको चित्त, मानिसको आत्मासहित एउटा बोध उसको हृदय अङ्गले भोग्नुपर्ने हुन्छ। त्यस हृदय कर्मले, त्यस हृदयको स्थितिले हामीले बौद्धिक श्रमलाई वश गर्यौँ भने, बौद्धिक श्रमलाई सञ्चालन गर्यौँ भने, यता शारीरिक श्रमलाई सञ्चालन गर्यौँ भने जुन हृदयको स्थिति हो, जुन आत्मा स्थिति हो, यसद्वारा सञ्चालन गर्न सक्यौँ भने कोही पनि भुल बन्दैन, कोही पनि मानिसले अज्ञानता बस सत्य र असत्य के हो भन्ने अज्ञानतामा पर्दैन। हामीले समग्रताको बोधपूर्वक यस जगतको पुरा नियम, यस प्रकृतिको पुरा नियम र त्यसमा अस्तित्वसहित, अस्तित्वको आधारसहित जसरी जान्न सक्दछौँ, त्यही जान्न सक्ने स्थितिमा सन्तुलित भएर कर्म गर्यौँ भने यही कर्म पूर्ण कर्म हो। अत मानिसले अहिले जुन कर्म गरिरहेको छ, यहाँ त यो स्थिति बिल्कुलै छैन। मानिस अन्धो रूपमा, बेहोस रूपमा, सचेतताहीन भएर मानिस शारीरिक श्रममा लागेको छ, भौतिक गुजाराको लागि मात्रै। अत यहाँ त मानिसले सबै गल्ती नै गल्ती गर्नेछ, यसको फल मानिसले दुःख नै दुःखमा होमिएको छ। उसको बौद्धिक श्रम उपेक्षित भएको छ, बौद्धिकता पूर्ण रूपमा विचलित भएको छ। यी दुवै बौद्धिक र शारीरिक दुवै रूपमा विचलित मानिसको गुजारा यस युगमा र विगतमा यसरी नै गुज्रेर आयो। यहाँ त यो कर्मको कुनै पनि नियम लागू भएको छैन, मानिसले त्यस नियमपूर्वक कर्म गरेको छैन। मानिसले मानिसको क्षमताले, मानवीय क्षमताले जानेर कर्म गरेको छैन। अत उसले यसको जुन फल हो त्यो भोगि नै रहेको छ। जन्मचक्र या जीवनमै रहँदा जुन कर्मको फल, हरेक कर्मको फल हुन्छ। उसले जस्तो कर्म गर्छ उस्तै फल पाउँछ। अत यसलाई हामीले सामान्य रूपमा जानकारी राखिसकेका छौँ कि कर्मको फल मिल्छ, जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ। तर हामीले यो कुरा ध्यान दिन सकेका छैनौँ अथवा यो कुराको स्थिति बनेको छैन कि कर्म स्थिति मानिसको लागि कुन स्थितिगत रूपमा कर्म गर्दछ। जस्तो बोट एउटा जमिनमा नै स्थित भएर कर्म गरिरहेको छ, हामीले वनस्पतिलाई देख्छौँ स्थिर रूपमा। त्यसपछिका जुन न्यून चेतन स्तर भएका जैविकताहरू छन्, यिनीहरूलाई जुन प्रकृतिको वशमै भएको हामीले चेतन क्षुद्रता देख्न सक्दछौँ। तर मानिसमा जुन श्रेष्ठता छ त्यो रुखको जमिनको स्थिरता जस्तो स्थिरता होइन, यो चेतन स्थिरता हो। शारीरिक रूपमा मुक्त प्रकृतिभन्दा पनि अझ मानिसले प्रकृतिलाई नै जान्न सक्ने जुन स्वतन्त्र स्थिति मानिसले प्राप्त गर्न सक्दछ, यसको मूल्य र यही मूल्यबाट नै हामीले कर्मलाई ठिकसँग देख्नेछौँ, यही स्थितिबाट नै हामीले कर्म ठिकसँग गर्नेछौँ। यसभन्दा अगाडि त हामीले जे गर्नेछौँ यसको फल हाम्रो अगाडि र हामीमा नै भोगिरहेका छौँ। मानिस त यसैमा अभ्यस्त भइसकेको छ र यसलाई नै सत्य मानिरहेको छ। यता सत्य असत्य दुइटै छ। अब सत्य पनि भएको छ, असत्य पनि भएको छ, यता पक्ष विपक्ष दुइटै छ। मानिस सुख दुःख, यता हाँसो रोदन दुवैको भोग गरेको छ। मानिस यसैमा यी दुई पक्षको भुलभुलैयामा बाँचेको छ। जस्तो न्युट्रोन र प्रोटोनलाई हामीले, इलेक्ट्रोनलाई हामीले यिनीहरूको गुण जान्दछौँ। इलेक्ट्रोन र प्रोटोनको जुन पक्ष र विपक्षको कर्म छ, यसलाई मात्रै हामीले भोगेका छौँ। तर यसलाई पनि त्यसभन्दा पनि मुक्त जुन न्युट्रोनको स्थिति हो, जुन न्युट्रोन हामीले जान्न सकेका छैनौँ, अतः यस न्युट्रोनको स्थितिलाई जुन मानिसको कर्ममा मैले बाणी भनेर सङ्केत गरेँ, यसलाई जान्न सक्यौँ भने